नमस्कार, म सन्ध्या देवकोटा सहयात्री एउटा कबिता वाचन गर्न चाहन्छु र कविता रहेको छ शार्दूल विक्रीडित छन्दमा रहेको छ र कविताको शीर्षक भन्दे हुलाकी घर। यो कविता जगत खड्का दोलखालीको हो र मेरो भिडियो गर्दै हुनुहुन्छ कविता तिमल्सिनाले नै। सुरु गर्छु। तातो घाम र कामले हर घडी छाती जले तापनि गर्नै पर्दछ काम यो सहरमा आफै ढले तापनि। पिउँदै अग्नि सधैँ सधैँ सफरमा मान्दैन मानी डर, यो छोरो परदेशमा छ जिउँदै भन्दे हुलाकी घर। मेरा हातहरू निरन्तर यहाँ औजार बन्दा पनि देख्दैनन् जति दुःख कष्ट म सहौँ आफै भनौँ तापनि। तृष्णा मेट्न तिनै नदी नहरको हेर्दै सदा सागर, यो छोरो परदेशमा छ जिउँदै भन्दे हुलाकी घर। पीडा हर्ष बनेर भोलि नभमा भेटिन्छ होला भनी पिउने गर्दछु आँसु यो सहरमा तिर्खा नमेटे पनि। त्यो सानो झुपडी चिटिक्क टिनले पारौँ भनी सुन्दर, यो छोरो परदेशमा छ जिउँदै भन्दे हुलाकी घर। पक्कै सुन्दर शान्त ती दिनहरू हुन्छन् भनी भोलिको, बासी भातसँगै पिएर पसिना सम्झिन्छु मिष्ठान हो। बाँच्ने चाह छँदा छँदै पनि यहाँ लुट्दा नि बाँच्ने भर, यो छोरो परदेशमा छ जिउँदै भन्दे हुलाकी घर। आफ्नै दुश्मन सामु बन्धक यहाँ राखेर यो जीवन, सम्झी दुःख स्वदेश गाउँ घरको साँच्दैछु थोरै धन। लाग्दा रोग शरीरमा दिनहुँ ती बन्दै स्वयं डाक्टर, यो छोरो परदेशमा छ जिउँदै भन्दे हुलाकी घर। यो छोरो परदेशमा छ जिउँदै भन्दे हुलाकी घर। धन्यवाद।